हेलो फ्रेन्ड्स, आज चाहिँ हामी सिभिल 5 सेमेस्टरको timber and steel and timber स्ट्रक्चरको चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएका छौँ, जुन च्याप्टर 10बाट सधैँ सोधिरहने, तपाईँहरू हेर्नुहोला। यो चाहिँ हाम्रो कोलुमको छ। A column 200 into 200 mm is made of sal wood, हाम्रो सालवुडबाट बनेको छ अरे, सालवुडको छ। अनि determine the safe load for the column if unsupported length. हाम्रो के निकाल बनाएको त? सेफ लोड निकाल बनाएको, डिटरमाइन the safe load निकाल बनाएको छ। अनि अनसपोर्टेड लेन्थ हाम्रो कति दिएको? 2 मिटर, 3.5 मिटर र 5 मिटर दिएको छ। यो हाम्रो चाहिँ इम्पोर्टेन्ट न्युमेरिकल हो, तपाईँहरू हेर्नु होला। चाहिँ हाम्रो यसको सबै चाहिँ यसको भ्यालुहरू कोडमा दिएको हुन्छ, त्यो कोडबाट लिने र यहाँ पुट गरेर हामीले न्युमेरिकल सल्भ गर्छौँ। अब हाम्रो पहिला गिभनमा के लेख्ने, यदि हाम्रो अब सोलिड कोलुम भइदिएको हामी सोलिड कोलुम लेख्थ्यौँ, तर हाम्रो अहिले सोलिड कोलुम भनेको छैन। त्यतिखेर के गर्ने त? हामीले एजुम गर्ने, के एजुम गर्ने? सोलिड कोलुम हो भनेर एजुम गर्ने। अब हाम्रो यहाँ लोकेसन पनि दिएको छैन, यो लोकेसन भनेर, त्यतिखेर पनि हामीले के गर्ने? इनसाइड लोकेसन हो भनेर एजुम गर्ने। हाम्रो यहाँनिर लेखेका छौँ हामीले, यो के लेखेको सोलिड कोलुम हो र यो इनसाइड लोकेसनमा छ भनेर हामीले एजुम गरेका छौँ है। यदि भनेको छ भनेपछि हाम्रो भनेकै छ, केही नगर्ने, जसा तसै लेख्ने। यदि भनेको छैन भनेपछि हामीले यो गर्ने, ठिक। त्यसपछि हाम्रो लोड निकाल्ने फर्मुला के हो त? स्ट्रेस इन्टु एरिया हो। हाम्रो के छ लोड निकाल्ने, सेफ लोड निकाल्ने फर्मुला के हो त? हाम्रो पर्मिसेबल स्ट्रेस इन्टु एरिया हो। त्यसैले हाम्रो यो गरेको। अब हामीले एरिया निकाल्ने कसरी? हाम्रो 200 mm इन्टु 200 mm दिएकै छ, अनि हाम्रो क्यालकुलेसन गर्दाखेरि यो आयो। त्यसपछि हामीले कोडमा हेर्ने कुरा भन्दैछु नि, म कोड पनि स्पष्ट तरिकाले देखाउँछु। कोड हेर्ने, IS code कति हेर्ने? 883:1994 हेर्ने, कोड हेर्ने। यो चाहिँ स्टिल टेबलमा छ है त, स्टिल कोडमा छ। त्यसपछि अब हामीले हेऱ्यौँ यहाँ कति छ हाम्रो, यहाँ हाम्रो यो हाम्रो पेज नम्बर 1 लास्टतिर दिए है, लास्टतिर दिए है, लास्ट कोडको स्टिल कोड छ भने त्यसको लास्टतिर तपाईँहरू हेर्नु होला। लास्टतिर चाहिँ हाम्रो IS 883:1994 भनेर लास्टतिर दिएको छ हाम्रो यो कोडको। अनि यहाँबाट हामीले चाहिँ यो भ्यालुहरू पुट गरेर राख्छौँ है त, च्याप्टर 10 टिम्बर स्ट्रक्चरको न्युमेरिकलको लागि है राख्छौँ। अब हामीले के भनेको छ? टेबल 1 हेरेर भनेको छ कि अहिले हामीले कुन वुड बनाएको त? साल वुड बनाएको, कतिखेर देवदार वुड बन्छ, त्यो वुड फरक फरक बन्ला, त्यो हामीले सबै यहाँ लेखेको हुन्छ, साल देवदार सबै लेखेको हुन्छ। अहिले हामीले सालको हेर्नुपर्ने भएकोले अब हामी सालमा जान्छौँ। सालको हाम्रो कति छ अहिले? हाम्रो अब इलास्टिक मोडलस हेर्नुपर्छ र अर्को हाम्रो एफसिपी हेर्नुपर्छ, दुईवटा कुरा हेर्नुपर्छ। अब हाम्रो अहिले हाम्रो के हेर्नुपर्छ? मोडलस अफ इलास्टिसिटी हेर्नु पऱ्यो। हाम्रो कति छ अहिले? 126.7। तपाईँहरूको छ भने हेर्नु होला यसरी, यसमा स्पष्टसँग नदेखिएको हुनाले 126.7 हाम्रो केमा छ त? न्युटन पर एमएम स्क्वायरमा छ है। अब हामीले त्यही लेखेको यहाँ ई मोडलस अफ इलास्टिसिटी ई हाम्रो कति छ त? हाम्रो 126.7 इन्टु 10को पावर 2 न्युटन पर एमएम स्क्वायरमा छ। र एफसिपी कहाँबाट लेख्ने? एफसी पनि कोडमै हुन्छ, एफसिपी र ई हाम्रो कोडबाट लेख्ने। हाम्रो अब यहाँ पनि हेर्ने, एफसिपी भनेको हाम्रो 10.6 यहाँनिर हेर्नुभयो तपाईँ, देख्नुभयो यो हाम्रो कहिले केमा छ? इनसाइड लोकेसनमा छ। के कोमा फेरि कम्प्रेसिभ प्यारालाइल टु ग्रेनको छ। अब यहाँ अरूको पनि छ हुन त, तर हाम्रो अहिले कम्प्रेसिभको लग्ने, के को लग्ने? इनसाइड लोकेसन भनेर हामीले एजुम गरेका छौँ, त्यही भएर हाम्रो यहाँबाट 10.6 लग्यौँ। यी दुईवटा भ्यालु चाहिँ कोडबाट लगेको है। त्यसपछि हाम्रो अब अनसपोर्टेड लेन्थ हाम्रो कति छ? 2 मिटर छ। यसलाई एमएममा गर्दाखेरि हाम्रो 2000 भयो। त्यसपछि अब हामीले सिलिन्डरनेस रेसियो निकाल्ने हो कि सिलिन्डरनेस रेसियो हाम्रो जुन हाम्रो आरसीको चाहिँ हामीले कोलुमको न्युमेरिकल गरेको थियौँ सेम त्यस्तै हो। पहिला स्टेप 1मा, अब स्टेप 1 बल्ल यहाँबाट सुरु भयो त। यो भनेको हाम्रो एजुम गरेका कुराहरू र हाम्रो बुझ्नुपर्ने कुराहरू मात्र हो। अब स्टेप 1 यहाँबाट सुरु भयो। स्टेप 1मा अनसपोर्टेड लेन्थ हाम्रो कति भने पहिला 2 मिटरको लागि भनेको छ, त्यही भएर हामी 2 मिटरको लागि गऱ्यौँ। सिलिन्डरनेस रेसियो निकाल्ने फर्मुला के त? एस अपन डी। एस भनेको के त? हाम्रो लेन्थ, इफेक्टिभ लेन्थ बनाएको थियौँ हो किन त्यसमा। डी भनेको के भनेको छ? लिस्ट डाइमेन्सन भनेको थियौँ हो किन, सबभन्दा सानो। अहिले त हाम्रो 200 इन्टु 200 छ, त्यही हाम्रो 200 भयो। यदि हाम्रो 200 इन्टु 400 भन्दै कारण 200 राख्थ्यौँ, लिस्ट राख्थ्यौँ। त्यही भएर हाम्रो अहिले के भयो, हाम्रो यो चाहिँ एमएममा लग्दाखेरि 2000 अपन 200 भयो। त्यसो गर्दाखेरि हाम्रो यदि 11भन्दा सानो आयो भने यो सर्ट कोलुम हुन्छ, 11भन्दा ठुलो आयो भने हाम्रो लङ कोलुम हुन्छ है त। यो याद गर्नु पऱ्यो, 11भन्दा सानो आयो भने सर्ट, ठुलो आयो भने लङ हुन्छ। त्यसैले हाम्रो अहिले 11भन्दा सानो आयो, it is small column अथवा सर्ट कोलुम भयो है त। ह्यान्डराइटिङ त्यति मैले राम्रो लेखाएको छैन, फास्ट लेख्नु परेको भएकोले। अब हाम्रो एफसी बराबर एफसिपी हुन्छ है त। यो पनि कहाँ छ भन्नुहुन्छ? कोडमा छ है त, कोडको अनि क्लोज नम्बर 7.6.1.1मा छ है त। यहाँ हेर्नु होला तपाईँहरू, म देखाउनु तपाईँहरूलाई, एफसी बराबर एफसिपी छ है त, यहाँ कोडमा पनि छ। यहाँ हेर्नुहोस् तपाईँहरू, यहाँ छ क्या, यो यहाँ छ 7.6.1.1मा छ हाम्रो एफसी बराबर एफसिपी हुन्छ भनेर भनेको छ। त्यसैले हाम्रो एफसी बराबर एफसिपी हाम्रो कति छ?
10.6 newton per mm स्क्वायरमा छ। अब सेप लोड निकाल्न सक्छौँ भने सेप लोड निकाल्ने फर्मुला त एफसी इन्टु ए हो। अब एफसी बराबर एफसिपी हुन्छ भनेको छ है त, त्यही भएर हाम्रो एफसी बराबर एफसिपी भनेको छ। अब एफसी भनेको कति छ? 10.6 छ। अब एरिया हामीले निकालेको छ, माथि एरिया निकालेकै छौँ, हाम्रो एरिया कति छ, हाम्रो यहाँ निकालेकै छौँ, एरिया यहाँ निकालेको छौँ। अब यो गर्दाखेरि सेप लोड आइहाल्यो, एक नम्बरको लागि आयो त, केस वानको लागि आयो, 2 मिटरको लागि एरिया आयो 424 किलो न्युटन हाम्रो के आयो त एरिया आयो सेप लोड। अब त्यसपछि हाम्रो नम्बर टूमा जान्छ, के छ हाम्रो अनसपोर्टेड कति छ? 3.5 दिएको छ। स्टेपहरू सम्झने है त। हामीले पहिला चाहिँ सिलिन्डरनेस रेसियो निकाल्छौँ, जसमा पनि यसमा पनि अब सिलिन्डरनेस रेसियो निकाल्यौँ। सिलिन्डर रेसियो निकाल्यौँ एस अपन डी हो। एस भनेको फेरि हाम्रो पहिलाको केस वानमा कति थियो, केस वानकोमा हाम्रो कति थियो त हाम्रो केस वानकोमा हाम्रो 200 थियो। अब यसमा कति छ त हाम्रो, यसमा 3.5 छ भने हाम्रो एमएममा लगाउँदाखेरि 3500 भयो, अपन यो लिस्ट डाइमेन्सन लगाए हामीले 200 भयो। अब यो 11 भन्दा के आयो त, यो 11 भन्दा यो ठुलो आयो, यो त्यसरी के भयो इन्टरमिडिएट कोलुम भयो। इन्टरमिडिएट कोलुमको फर्मुला हाम्रो यहाँ छ, इन्टरमिडिएटको फर्मुला यहाँ छ। इन्टरमिडिएट कोलुममा चाहिँ हामीले के एट निकाल्नुपर्छ, फर्मुला यहाँ छ है त, भन्छु म। इन्टरमिडिएटको चाहिँ फर्मुला के एट निकाल्नुपर्छ यहाँ छ है त। इन्टरमिडिएटको लागि हाम्रो कोडमा छ हाम्रो क्लोज नम्बर 7 पोइन्ट यहाँ छ हाम्रो इन्टरमिडिएटको लागि हाम्रो यो छ। यहाँनिर कोडमा मिस्टेक छ, तपाईँहरू सच्याउनु होला। 0.584 लेखाएको छ, तर यो होइन, 0.702 हो। Root under E upon FCP हो, यो तपाईँहरू सच्याउनु होला है त, यो कोडमा छ, यो इन्टरमिडिएटको लागि हो भनेर। के एट निकाल्ने फर्मुला, के एट निकाल्नुपर्छ, हामीले त्यही गरेका छौँ। 0 पोइन्ट यो कोडबाट लगेको भ्यालु हो, अनि त्यसपछि यो गरेका छौँ के एटबाट लगेको 0.702 छ। ई भनेको हामीले अघि मोडलस अफ इलास्टिसिटी हामीले कोडबाट हेरेका थियौँ, सालुटको भनेर हेरिराखेका छौँ अपन, अनि एफसिपी बराबर एफसी भनेको थियौँ, त्यही हो एफसिपी भनेको पनि कोडबाट लेखा 10.6। अनि यो गर्दाखेरि हाम्रो एसडी भन्दा यो चाहिँ के आएको छ अहिले, एसडी हाम्रो कति आयो, एसडी भन्दा यो चाहिँ अहिले हाम्रो के आएको छ ग्रेटर देन आयो, त्यसैले हाम्रो के भयो त हाम्रो ठिक छ, अहिले हाम्रो इन्टरमिडिएट कोलुम भयो, ठिक छ कि नै। त्यसपछि यो छ भनेपछि अब हाम्रो यसको फर्मुला छ फेरि हुन्छ एफसी बराबर एफसिपी, यो इन्टर योभन्दा यो ठुलो भएको छ कि नै। अब योभन्दा यो ठुलो छ भने हाम्रो यसको पनि फर्मुला छ, एफसी निकाल्ने फर्मुला है त, यहाँ देखाउँछु म। यो चाहिँ हाम्रो कोडमै छ, यो चाहिँ हाम्रो कोडमा छ, यो चाहिँ हाम्रो कोडमा छ इन्टरमिडिएट यहाँ भनेको छ, स्पष्ट भनेको छ 7.6.1.2 को क्लोज नम्बरले भनेको for intermediate column the permissible compressive stress is calculate by using the following formula भनेको छ। एफसी बराबर हाम्रो FCP 1 minus 1 upon 3 S upon KTD को होल पावरमा 4 छ। अनि यो छ हाम्रो फर्मुला, यही हामीले कोडबाट लेखे हाम्रो, यो किन लेख्या त हाम्रो यो बराबर यो ठुलो भयो र इन्टरमिडिएट भएकोले हामीले यो लेखेको हो। यो ठुलो नै हुनुपर्छ है, नत्र मिल्दैन हाम्रो, फेरि यहाँ ठुलो भइसक्यो यहाँ सानो हुनु भएन है। त्यसपछि हाम्रो अब एफसीको भ्यालु पनि आयो, यो हाम्रो सबै क्यालकुलेसन गर्दाखेरि एफसी बराबर पनि हाम्रो 9.64 newton per mm square आयो, ठिक छ। अब यो ठिक छ भनेपछि हाम्रो त्यही लेखे हाम्रो एसडी अपन 17.5 आएको थियो, के एट हाम्रो कति आयो त हाम्रो के एट हाम्रो 24.27 आयो, ठिक छ। अब सेप लोड निकाल्ने, अब सेप लोड निकाल्दाखेरि एफसी इन्टु ए, एफसी भनेको हाम्रो 9.64 आएको थियो, ए भनेको एरिया भनेको अघि हाम्रो जति आएको थियो अघि सुरुमा गरेर निकालेको थियो नि त एरिया त्यति आयो। एफसी भनेको त हाम्रो के हो अहिले भर्खर निकालेको यहाँनिर 9.64 निकालेको, यो गर्दाखेरि हाम्रो यति आयो 385.7 हाम्रो फोर्स त के हुन्छ किलो न्युटन हुन्छ, त्यही भएर यो भयो, ठिक छ। अब हाम्रो नम्बर थ्रीमा जाने अनसपोर्टेड लेन्थ, हाम्रो तिनवटा लेन्थ दिएको थियो अनसपोर्टेड, एउटा 2 दिएको थियो, एउटा 3.2 दिएको थियो र अर्को हाम्रो 5 दिएको थियो। 5 छ भने चाहिँ हामीले कतिमा लाग्ने त हामीले फेरि एमएममा लाग्दाखेरि 5000 भयो, अपन लिस्ट डाइमेन्सन भनेको 200 भयो। त्यसपछि यो गर्दाखेरि हाम्रो 11 भन्दा के भयो ठुलो भयो, यो त्यसैले भयो इन्टरमिडिएट भयो। अब इन्टरमिडिएट भइसकेपछि इन्टरमिडिएट भयो, यो 25 आयो, यो 11 भन्दा ठुलो छ इन्टरमिडिएट भयो। त्यसैले हाम्रो के एट निकाल्ने, के एट हाम्रो निकाल्ने हाम्रो डाइरेक्ट लेखिदिएको छ है त मैले के एट फर्मुला फेरि त्यही हो, के एट निकाल्ने 0.702 गरेर यो के एट निकाल्ने फर्मुला यो मैले डाइरेक्ट लेखेको छौँ। अनि त्यसपछि यो के एटभन्दा के छ हाम्रो अहिले, के एटभन्दा हाम्रो अहिले के छ हाम्रो ठुलो छ, यो एसडी ठुलो नै हुनुपर्छ क्या, यो ठुलो भइसक्यो भने अवश्य यो पनि हाम्रो के एट पनि ठुलो नै हुनुपर्छ क्या, आइहाल्छ, सानो भयो भने मिलेन सोच्नु होला, फेरि गर्नु होला ट्राई। योभन्दा ठुलो छ भनेपछि हाम्रो के एटभन्दा यो एसडी हाम्रो ठुलो नै हुन्छ। अनि ठुलो भइसकेपछि हामीले फेरि फर्मुला के गर्ने, योभन्दा यो ठुलो छ, अनि त्यसपछि 24 पोइन्ट कति आएको छ हाम्रो, 24 पोइन्ट कति आयो हाम्रो के एट 24.27 आएको छ है त। अनि त्यसपछि एस अपन डी भन्दा यो आयो, त्यसपछि it is long column भयो, यो it is के भयो? लङ कोलुम भयो हाम्रो। लङ कोलुमको लागि फर्मुला पनि हाम्रो केही काहीँ नजाने यहीँनिर लेखेको छ। यहाँनिर के लेखेको छ भन्दाखेरि यहाँनिर clause number 7.6.1.3 for long column the permissible compressive stress shall be calculated by using the following formula FC बराबर हाम्रो यहाँनिर लेखेको छ। यही फर्मुला हामीले लेखेर ठ्याक्कै त्यहीँ राख्ने, अरू केही गरेको छैन। यही फर्मुला हामीले एफसी बराबर त्यही फर्मुला राखेका छौँ यो लङ कोलुम भएकोले। त्यसैले हामीले के गरेका छौँ भनेपछि त्यही फर्मुला राखेका छौँ, 0.329को 329, ई भनेको elastic of modulus of elasticity त्यही राखेका छौँ। अनि त्यसपछि एस अपन डी भनेको हाम्रो के हो त? सिलिन्डरनेस रेसियो 25 आएको थियो, 25को स्क्वायर गऱ्यौँ। त्यसै गरी हाम्रो एफसी पनि आयो, ठिक छ, एफसी आयो 6.67 newton per mm square FC पनि आयो। अब सेफ लोड कसरी निकाल्ने त? हाम्रो एफसी इन्टु एरिया हो। एफसी भनेको 6.67 आयो, एरिया भनेको हाम्रो अगाडि नै निकालेका थियौँ। अनि यो गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि 226.8 किलो न्युटन एन्सर आयो। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन, तपाईँहरूले चाहिँ हल्का बुझ्नुभयो होला, भिडियो दोहोऱ्याएर हेर्नु होला। र फेरि यस्तै क्वेसन फेरि म अर्को पनि लिएर आउनेछु। हाम्रो इक्जाममा फिक्स क्वेसन नै हो यो, योबाट एउटा फिक्स 100% नै आउँछ टिम्बर स्ट्रक्चरबाट, हाम्रो च्याप्टर 10बाट लास्ट च्याप्टरबाट फिक्स नै न्युमेरिकल आउँछ। Thank you for watching.